हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू फेरि क्लास 10 युनिट तपाईहरुलाई 12 एक्सर्साइज 12.1 को समीकरणसँग सम्बन्धित जुन युगपत रेखीय समीकरणसँग सम्बन्धित चाहिँ शाब्दिक समस्या रहेको छ, verbal problems leading to simultaneous इक्वेसनसँग सम्बन्धित रहेको छ, जुन चाहिँ तपाईहरुलाई यहाँ 2 को ए मा हेर्दै हुनुहुन्छ। यो भाषिक शाब्दिक समस्या हो साथीहरू, भाषिक समस्या हो। यसलाई सबभन्दा पहिले बुझेर त्यसको आधारमा हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। त यहाँ ए मा रहेको छ एउटा आयताकार चौर छ, आयताकार चौर छ, चौरको परिमिति 54 मिटर छ। यसको चाहिँ आकार घटाउँदा नयाँ लम्बाइ र चौडाइ पहिलो लम्बाइ र चौडाइको 3/5 र 3/4 गुणासँग बराबर हुन्छ। यदि आयताकार चौरको नयाँ परिमिति 36 मिटर छ भने चौरको लम्बाइ र चौडाइ सुरुमा कति थियो होला? त्यसको सोल्युसन गर्दा साथीहरू यो भाषिक समस्या हो। त सबभन्दा पहिले यहाँ त चौरको आयताकार छ, आयताकार चौरको तपाईलाई यहाँ सुरुको लम्बाइ सानो एल बराबर एक्स मिटर र तपाईलाई चौरको सुरुको चौडाइ सानो बी बराबर वाई मिटर मानौ थियो। तब यो चाहिँ हामीलाई दुईटा शर्तमा आधारित हुन्छ। पहिलो शर्तले के बोलिरहेछ, आयताकार चौरको परिमिति। त परिमिति साथीहरू कुनै पनि चौरको परिमिति बराबर हामीलाई फर्मुला हुन्छ 2L plus B equals तपाईलाई यहाँ 54। यो परिमितिको फर्मुला हो, किनभने हामीलाई आयताकार चौरको परिमिति P बराबर पेरिमिटर इक्वल्स 2L plus B हुन्छ। यो चाहिँ हामीलाई फर्मुला हो। त यसकै आधारमा हामीलाई के भनेको छ 2L plus B। यसलाई हल गर्दा साथीहरू त L plus B equals 54 by 2 अर्थात् यहाँ 27। त देयरफोर हामीलाई L भनेको हामी x मानेका छौँ प्लस B भनेको y मानेका छौँ त बराबर 27। यो चाहिँ हामीलाई समीकरण 1 मानौँ। त्यस्तै अब दोस्रो शर्त रहेको छ, हेरौँ साथीहरू। दोस्रो शर्तबाट पहिलो शर्तबाट यो भयो भने दोस्रो शर्तबाट के भनिरहेछ, यहाँबाट लेख्दा हामी चाहिँ पहिलो शर्त भयो। दोस्रो शर्तबाट के भनिरहेछ, लम्बाइ र चौडाइ पहिलो र लम्बाइ र चौडाइको 3/5 र यति गुणासँग बराबर हुन्छ अरे। अर्थात् अहिले नयाँ जुन लम्बाइ हो 3/5 अनि L plus तपाईलाई 3/4 B के अरे लम्बाइ र चौडाइसँग के हुन्छ बराबर हुन्छ भनेको छ। त यो 3/5 L plus 3/4 B यो नयाँ लम्बाइ हो भने परिमिति बराबर 2L plus B हुन्छ साथीहरू। त 2L plus B equals तपाईलाई यहाँ के हुन्छ 36 भनेको छ, नयाँ लम्बाइ यो हुन्छ। त्यसलाई हल गर्दा अब हामी 2 अनि यहाँ चाहिँ 3/5 L को L लाई हामी x मानेका छौँ प्लस 3/4 y लाई हामी यहाँ चाहिँ y मानेका छौँ, सरी b लाई y मानेका छौँ अनि 2 लाई भागमा लग्दा 36 भागा 2 अर्थात् 18 आयो साथीहरू। त्यसरी हामीलाई यो दुईटामा अब हेरौँ, दुईटैको लस लिँदा 4 र 5 अलग अलग रहेछ, 4 पञ्चे 20 भयो। 20ले हामी चाहिँ यसरी हेर्ने हो भने त विपरीत अर्थात् अलग अलग हर भएको कारणले गर्दाखेरि यसमा साझा केही छैन। त्यसरी विपरीत हरले विपरीत अंशलाई गुणन गर्ने हो। अर्थात् 5 यहाँ छ भने त 4ले यहाँ चाहिँ मिल्ने छोडेर हामी 4ले यहाँ 5ले 3लाई गुणा, सरी 4ले 3लाई गुणा गर्दा 4 तिया 12 एक्स प्लस अनि 5 छ, 5 यहाँ हुँदा यहाँ चाहिँ 4ले भयो भने अब यहाँ 4 छ, 4 छ अनि 5ले 5 तिया 15 वाई, सरी 15 वाई इक्वल्स तपाईँलाई 18 और 12 एक्स प्लस 15 वाई इक्वल्स 18, 18 र 20 गुणन गर्ने 18 दुने 36, 360। त यसलाई हामी और यहाँ चाहिँ हेरौँ साथीहरू, त यो दुइटैमा 3 3 मिलिरहेछ, 3 साझा झिक्दा हामीलाई यहाँ चाहिँ 4 एक्स प्लस 3 पञ्चे 15, 5 x equals तपाईँ वाई, सरी वाई इक्वल्स हामी पाउँछौँ 360।
अनि 3ले यहाँ चाहिँ अर यसको हल गर्दा अर तपाईलाई यहाँ चाहिँ 4x plus 5y equals 360 भागा 3 यदि गर्ने हो भने 3 एका 3, 3 दुनी 6 अनि तपाईलाई 0। त यसलाई हामी लेख्न सक्छौँ देयरफोर 4x plus 5y equals 120। यो चाहिँ हामीलाई समीकरण 2 भयो। अब साथीहरू हेरौँ, यो दुईटा समीकरणमा आयो हामीलाई, एउटा छ x plus y equal to 27, अर्को छ 4x plus 5y equal to 120। अब यो दुईटा समीकरणहरूमा साथीहरू सबभन्दा पहिले हामीलाई यो दुईटा समीकरणमा हटाउने कसलाई त हटाउने चल र चर जुन छ हामीलाई, अब मानौ x लाई हटाउने हो भने अब x सँग यहाँ चाहिँ दोस्रो समीकरणसँग बराबर गर्नु पर्यो, y लाई हटाउने हो भने y सँग यहाँ बराबर गर्नु पर्यो दुईटैलाई। त यहाँ चाहिँ हामीलाई हेरौँ साथीहरूलाई, म चाहिँ यहाँ तपाईहरूलाई समीकरण एकलाई समीकरण दुईसँग कुनै एउटा चरसँग बराबर गर्दा हुन्छ। त यहाँ तपाईलाई एक्ससँग यहाँ चाहिँ म बराबर गरेर देखाउँदैछु। त यसबाट के हुन्छ भने अब हामी चाहिँ के गर्न सक्छौँ, समी एकलाई 4ले गुणन गर्दा, अब समी एकलाई 4ले गुणन गर्ने हो भने त हामीलाई 4ले गुणन गर्दा 4ले एक्सलाई 4x भयो प्लस साथी 4ले वाइलाई 4y भयो इक्वल्स 4ले 27लाई गुणन गर्दा 4ले 7, एकछिन म एक लाइन बढाइदिँदैछु साथीहरू, एक्स प्लस वाई इक्वल्स 27 अनि यसलाई होल गुणा 4ले भनेको छ, त्यसलाई गुणन गर्दा साथीहरू 4ले एक्सलाई 4x plus अनि 4ले वाइलाई 4x plus 4y अनि 27ले 7 चौको 28, त्यस पछाडि तपाईँलाई 2 अनि 4 दुनी 8 2 10 108 भयो। यसलाई समीकरण हामी 3 मान्ने हो भने अब यो दुईटै बराबर भयो साथीहरू, चल राशिहरू समीकरण 2 3 र 2 सँग बराबर भयो। अब हामी के लेख्न सक्छौँ, त्यसैले देयरफोर हामी समी दुईबाट समी 3 घटाउँदा लेख्न सक्छौँ साथीहरू। अब समी दुईबाट समी 3 घटाउँदा समी 2 छ हामीलाई 4x plus 5y equals 120 ठुलो छ अनि यहाँ चाहिँ दोस्रो छ x plus 4y equals 108 साथीहरू। अब घटाउँदा सबै चिन्हहरू बदलिन्छ माइनस, त्यसरी 4x 4x बराबर भयो मिल्यो अनि 4x मा सरी 5x मा 4y घट्यो त तपाईँलाई यहाँ y बाँकी, त्यस पछाडि 120 मा 8 घट्दा यहाँ चाहिँ 2, तपाईँलाई यहाँ 1 साथीहरू 12 आयो, त y को मान 12 आयो। त देयरफोर हामीलाई अब यो 12 को मान कुनै एउटा समीकरणमा राख्दा मानौ हामी समीकरण 1 मा राख्यौँ भने त समीकरण 1 मा चाहिँ 12 को मान यदि राख्ने हो भने साथीहरू हेरौँ तपाईलाई समीकरण 1 मा के हुन्छ, देयरफोर तपाईलाई x plus 12 x plus 12 equals 27, यहाँ चाहिँ हामीलाई समी 1 बाट आयो, समी 1 बाट साथीहरू त समी 1 मा हामीले x को भ्यालु राख्यौँ, त्यसरी देयरफोर x equals तपाईलाई 27 माइनस 12 अर्थात् तपाईलाई 5 1 15 आयो, त 12 र 15 आयो। त्यसरी साथीहरू हामीलाई x हामी सुरुको लम्बाइ मानेका छौँ, त्यस पछाडि अतः हामी लेख्न सक्छौँ अतः चौरको लम्बाइ L बराबर तपाईलाई यहाँ x भनेको 15 मिटर र चौडाइ b बराबर तपाईलाई 12 मिटर। त यो नै हाम्रो आवश्यक समाधान। त्यस्तै साथीहरू क्वेसन नम्बर b रहेको छ, हेरौँ एउटा आयताकार खेतको परिमिति 240 मिटर छ, चौडाइ भन्दा लम्बाइ 20 मिटरले बढी छ भने त्यस खेतको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। त्यसको सोलुसन गर्दा त सबभन्दा पहिले यहाँ चाहिँ तपाईलाई मानौ आयताकार खेतको लम्बाइ L बराबर x metre र खेतको चौडाइ b बराबर y metre छन् मानिदिए साथीहरू छन्। यो मानिसकेपछि अब पहिलो शर्त भनेको छ साथीहरू, पहिलो शर्तबाट, शर्त अनुसार हामीलाई के भनेको छ? खेतको परिमिति है, परिमिति अर्थात् 2L plus B equals 240 metre, किनभने कुनै पनि आयताकार खेतको परिमिति बराबर 2L plus be हुन्छ, जसले गर्दा साथीहरू यो हामीले सूत्र हो। त्यसरी एल भनेको एक्स प्लस बी भनेको वाई मिटर मानेको छ, अनि 240 भागा 2 अर्थात् 2 1 2 3 4 120। त देयरफोर हामीलाई एक्स प्लस why equals 120, यसलाई समीकरण 1 मानिदिउँ। त्यस पछाडि दोस्रो शर्त हेरौँ साथीहरू। दोस्रो शर्तले बोल्दैछ चौडाइभन्दा लम्बाइ 20 मिटरले बढी छ भनेको छ। चौडाइ वाई जुन हो लम्बाइभन्दा 20 मिटरले बढी छ, चौडाइभन्दा लम्बाइ 20 मिटरले बढी छ, मतलब बढी छ थपियो। त्यसलाई हामीले हेर्ने हो भने त x minus y, x minus y माइनसले त माइनस 20, यसलाई समीकरण 2 मानिदिउँ। अब साथीहरू हेरौँ एक्स प्लस why 120 अनि एक्स माइनस why, त्यसरी यसको समाधान गर्दा अब समी 1 र 2बाट साथीहरू हेरौँ, तपाईँलाई विपरीत साइन छ वाई, त जसले गर्दा समीकरण 1मा छ एक्स प्लस why equals 120 अनि x minus y equals minus 20। त्यसरी हेर्ने हो भने त वाई विपरीत छ, त टु एक्स इक्वल टु यहाँ 100 बाँकी बच्यो र अर एक्स इक्वल साथीहरू एक सयले दुईले भाग गर्दा 50। अब तपाईँलाई एक्स बराबर 50 को मान समी कुनै एउटामा राख्दा त समी दुईमा राख्दै, सरी समीकरण एकमा राख्दैछु, यहाँ समी एकमा प्रतिस्थापन गर्दा अथवा राख्दा साथीहरू त राखौँ यहाँ हामीले एक्सको मान 50 प्लस why equals 120 छ और why equals 120 minus 50 अर्थात् तपाईँलाई यहाँ 70 मिटर आयो, 70 मिटर एक्स बराबर तपाईँलाई। अत साथीहरू लम्बाइ बराबर 50 मिटर र चौडाइ बी बराबर तपाईँलाई 70 मिटर आयो। त यो आइसकेपछि अब प्रश्नले भनेको छ त्यस खेतको क्षेत्रफल कति होला, त त्यसैले खेतको क्षेत्रफल एरिया बराबर तपाईँलाई लम्बाइ गुणा चौडाइ वर्ग एकाइ साथीहरू, वर्ग एकाइ अर्थात् लम्बाइ हामीलाई तपाईँलाई 50 मिटर इन्टु चौडाइ तपाईँलाई 70 मिटर, यसले गुण गर्ने हो भने 7 पञ्चे 35, दुईटा 0 मिटर स्क्वायर। यो नै हाम्रो आवश्यक समाधान हो। यो समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ र बाँकी कोसेली तपाईहरुको माझमा प्रस्तुत गर्ने नै छु भन्ने बाचाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।